नमस्कार, समय सन्दर्भको यो नयाँ र विशेष श्रृङ्खलामा स्वागत छ। म सरोज थापा। आजको श्रृङ्खलामा हामी राष्ट्रिय महत्त्वका पेचिला विषय भन्दा पनि केही एउटा राष्ट्रिय विषयकै एउटा संवेदनशील विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आज वैशाख 12 अर्थात् आजकै दिन 11:56 जाँदा जुन 7.8 रेक्टर स्केलको भूकम्प आयो र जुन भूकम्पले तहस नहस बनायो। भूकम्पमा परी 8790 जनाको मृत्यु भयो। त्यसैगरी 22,300 घाइते भए। 4,58,852 वटा घरमा क्षति पुग्यो। त्यसैगरी 2656 वटा सरकारी भवनहरूमा क्षति पुग्यो र करिब 19,000 कक्षा कोठाहरू प्रभावित भए। जुन प्राधिकरण गठन भएको पनि करिब 40 महिना बितिसकेको छ र यो समयमा प्राधिकरणले अब जुन 80% काम सम्पन्न भएको भनेर बताएको छ। यो 40 महिनाको समयमा पनि अपेक्षाकृत रूपमा किन पुनर्निर्माणको काम सम्पन्न हुन सकिरहेको छैन र निर्माण भएका भवनहरू अर्थात् निजी आवासहरू कस्ता छन्, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। छलफलका लागि हामीसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना एकाइ भवनका आयोजना निर्देशक नवराज प्याकुरेल हुनुहुन्छ। प्याकुरेल सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो यो स्थापनाको 40 महिनासम्म पनि पुनर्निर्माणको काम जस्तो निजी आवास मात्रै 80% त सकियो, त्यति अपेक्षाकृत रूपमा किन निर्माणको काम सम्पन्न हुन सकेन?
निर्माणको क्रम वास्तवमा भन्नुपर्दा जुन पुनर्निर्माण प्राधिकरणको गठन भयो 2072 साल पुस 12 गते, त्यसपछि केही समय चाहिँ यसको कार्यविधिहरू ऐनहरू तयार गर्नको लागि यो समय खर्चिनु परेको अवस्था थियो र प्राविधिकहरूको सेलेक्सन गर्ने, प्राविधिकहरूलाई स्थानीय तहमा पठाउने कार्यले केही समय लियो र त्यस कारणले चाहिँ हामीले जुन लक्षित गरेका कामहरूमा त्यति त्यो समयलाई हामीले भेट्न सकिरहेका थिएनौँ। तर गत वर्षदेखि यसको रफ्तार केही बढेको छ, राम्रै यसको प्रगति देखिएको छ र पुनर्निर्माणको सन्दर्भमा विशेष गरेर निजी आवासको निर्माण चाहिँ अहिले हामीले जुन अपेक्षा गरेका थियौँ त्यही अनुसार अगाडि बढिरहेको छ र विगतमा केही समय लागेको थियो।
जस्तो भूकम्प गएको करिब 8 महिना पछाडि मात्र प्राधिकरण गठन भयो, त्यस पछाडि लगानी सम्मेलन पनि गरियो र त्यो दाता सम्मेलनबाट पनि जति अपेक्षा गरिएको थियो त्यो अनुरूप जुन लगानी पनि आएन र जुन यो 40 महिनाको समयमा प्राधिकरणमा 3वटा सिओ पनि परिवर्तन हुनुभएको छ, यसले पनि कतै हाम्रो कार्य सम्पादनमा भनौँ प्रत्यक्ष परोक्ष रूपमा प्रभाव पारेकै हो?
हजुर, अब सिओको परिवर्तनले म्यानेजमेन्टमा केही समस्या हुन्छ नै पक्कै पनि, किनभने एउटा जुन उद्देश्यका साथ अगाडि बढाइएको हुन्छ त्यसमा त्यसको प्रमुखको परिवर्तनले केही समय त्यसमा चाहिँ अलिकति असर गर्छ नै। तथापि पनि हाम्रो एउटा चाहिँ प्रक्रिया हुन्छ जुन चाहिँ एउटा अर्गनाइजेसन सङ्गठनमा चलिरहेको हुन्छ र त्यो सङ्गठनभित्र काममा त्यति धेरै डिस्टर्बेन्स त हुँदैन, त्यति धेरै फरक त पर्दैन, तैपनि केन्द्रीय नेतृत्वमा परिवर्तन भएपछि त्यसले अलिकति असर पार्छ, यो स्वाभाविक हो। र अर्को कुरा जुन दाता निकायसँग दात्री निकायसँग गरिएको सम्झौताको बारेमा यहाँले भन्नुभयो, हामीले जुन दात्री निकायहरूसँग राखेर चाहिँ एउटा सम्मेलन भयो, लगानी सम्मेलन भयो, 938 अर्ब बराबरको चाहिँ हाम्रो टोटल पुनर्निर्माणको चाहिँ जुन आकलन गरिएको थियो त्यसमा चाहिँ दाता राष्ट्रले दिने भनेको रकम उहाँहरूले चाहिँ वचनबद्धता दिनुभयो र केही 262 अर्ब चाहिँ सम्झौता भएर काम अगाडि बढेको अवस्था छ। र कतिपय कुराहरू चाहिँ अब दात्री निकायहरूले राख्नुभएको केही कुराहरू उहाँहरूले राख्नु भएको चाहिँ केही अप्सनहरू हुन्छ, उहाँहरूको केही चाहिँ कुराहरू हामीले पुरा गर्नुपर्ने अवस्था
त्यस्ता अप्सनहरू के हुन् जुन पुरा गर्न सकेनौँ र त्यो अपेक्षाकृत रकम आउन सकेन?
होइन। त्यस्तो भन्दा पनि विशेष गरी चाहिँ उहाँहरूको केही चाहिँ जस्तो उहाँहरूको रिक्वायरमेन्टहरू हुन्छ, उहाँहरू दाता निकायले दिने रकम चाहिँ उहाँहरूले अब जस्तो घरहरू निर्माणको निजी आवास निर्माणको क्रममा त्यो चाहिँ भूकम्प प्रतिरोधी हुनुपऱ्यो, त्यसै गरी त्यो चाहिँ रेकर्डमा देखिनु पर्यो, त्यसै गरी अरू सार्वजनिक निर्माणका प्रक्रियाहरूमा पनि सम्बन्धित दात्री निकायकोबाट हामीले चाहिँ कन्करेन्सहरू प्राप्त गर्नुपर्ने अवस्था हुन्छ, त्यसमा केही समय लाग्छ। त्यस कारणले रकम प्रवाहमा केही चाहिँ समय लागेको छ। तथापि हाम्रो निर्माण कार्य अगाडि बढिरहेको छ। दाता राष्ट्रहरूबाट हामीले सहयोग पनि प्राप्त गरिरहेको छौँ।
ठिक छ। जस्तो तपाईँहरू अहिलेसम्म आइपुग्दा करिब 80% काम सकियो भनेर भन्नुभएको छ।
हजुर,
यसको अनुमानित लागत 938 अर्ब छ र अहिलेसम्म तपाईँहरूले 80% काम सम्पन्न गर्दा 187 अर्ब खर्च गर्नुभएको छ। जुन यो पैसाको खर्चलाई हेर्ने हो भने 50% पनि छैन, तर काम चाहिँ 80% तपाईँहरूले कसरी सम्पन्न गर्नुभयो?
होइन, यो तथ्याङ्कलाई अलिकति विश्लेषण गर्नु जरुरी देखिन्छ। जुन 938 अर्ब छ यो चाहिँ निजी आवास, सार्वजनिक भवनहरू, त्यसै गरी चाहिँ हाम्रा चाहिँ पुनर्स्थापनका कुराहरू र जनजीविका सम्बन्धी हाम्रो लाइभलीहुड प्रोग्राम सहित गरेर यो टोटलमा 938 अर्ब भनिएको हो विगतमा। त्यसमा हामीले पछि आएर यसलाई पुनः मूल्याङ्कन गरेर यसलाई चाहिँ विश्लेषण गरेर संशोधन हामीले तयार गरेको अवस्था छौँ। करिब करिब 540 अर्ब जति चाहिँ यसको अनुमानित लागत अहिले संशोधित तयार भएको अवस्था छ। र विशेष गरी चाहिँ यो निजी आवासमा जति जति 8 लाख चाहन्छन् हाम्रा घरहरू छन्, त्यो 8 लाख घरहरूको हामीले प्रति घर 3 लाखको हिसाबले दिँदाखेरि जुन रकम आउँछ त्यसबाट चाहिँ हामीले 80% कार्य सम्पन्न गरेका छौँ र निकै हाम्रो सार्वजनिक निर्माणका कामहरू गर्न बाँकी छ।
ठिक छ। जस्तो तपाईँ निजी घरको कुरा गर्दा समग्रमा 80% काम सम्पन्न भइसक्यो भनेर प्राधिकरणले यसअगाडि बताइसकेको छ।
हजुर
भूकम्पबाट क्षति भएका 7,62,000 बढी घरमध्ये 6,12,000 भन्दा धेरै घर परिवारले पुनर्निर्माणको प्रक्रिया रहेको र जसमध्ये 50% अर्थात् 3,52,000 बढी घर परिवारलाई पुनर्निर्माण सम्पन्न गरेर गृह प्रवेश गरिसकेको भनेर बताउनु भएको छ।
हजुर,
यो पुनर्निर्माण गरेका घरहरू चाहिँ तपाईँले कस्ता बनाएर वितरण गर्नुभयो खास?
होइन, यो हामीले घर निर्माण गरेर वितरण गरेको भन्दा पनि जस्तो जग्गा घरधनीहरू स्वयंले यसको निर्माण गर्नुभएको हो र घर निर्माणको क्रममा हामीले प्राविधिकहरू परिचालन गऱ्यौँ। स्थानीय तहमा, वडामा र सम्बन्धित घरधनीहरूलाई चाहिँ हामीले प्राविधिक सहयोग गऱ्यौँ। र
हो, मैले ठ्याक्क कुन विषयमा यो कुरालाई वितरणको सवाललाई जोड्न खोजेको भने अस्ति जुन प्राधिकरणका सिओले पत्रकार सम्मेलन गर्दाखेरि भन्नुभएको थियो सरकारले वितरण गर्ने होइन, तर पटक पटक विभिन्न पार्टीका शीर्ष नेताहरूले सरकारले घर बनाएर वितरण गरेन वितरण गरेन भनेर भनिरहनु भएको थियो। जनतामा तपाईँहरू भन्नुहुन्छ वितरण गर्ने होइन, राजनीतिक नेतृत्वका व्यक्तिहरू भन्नुहुन्छ घर बनाएर वितरण गर्ने काम गरेन भनेर भन्नुहुन्छ। यसबीचको खाडल चाहिँ के हो, चिर्नुहोस् न यसलाई।
होइन, यो सरकारले घर बनाएर भूकम्प पीडितहरूलाई अथवा लाभग्राहीहरूलाई चाहिँ घर वितरण गर्ने होइन, यो प्रश्न नै छ। मुख्य गरी चाहिँ जुन निजी आवासको घर मतलब आवास निर्माणको प्रक्रिया छ त्यो चाहिँ स्वयं घरधनीले आफै गर्नुपर्छ र त्यो निर्माणको क्रममा चाहिँ नेपाल सरकारले एउटा टोकन मनी जस्तो भनौँ, एउटा अनुदानको लागि 3 लाख रुपियाँ प्रति घर दिएको छ। त्यसै गरी घर प्रबलीकरणको लागि 1 लाख रुपियाँ प्रति घरको व्यवस्था गरेको छ र त्यो घर चाहिँ भूकम्प प्रतिरोधी बनोस् र एउटा चाहिँ सुरक्षित आवास निर्माण होस् भन्ने उद्देश्यका लागि हामीले प्राविधिकहरू एकदमै स्थानीय तहमा र प्रत्येक घरमा सुपरिवेक्षणको लागि र त्यो घरहरूको चाहिँ किस्ता सिफारिसको लागि हामीले व्यवस्था गरेका छौँ।
ठिक छ। तपाईँहरूले स्थानीय तहमा इन्जिनियरहरू पठाउँदै गर्दा जुन स्थानीय वासीहरूको गुनासो के छ भने जुन नक्सा मिलेन भनेर जुन जनप्रतिनिधिहरूसँगको सेटिङमा इन्जिनियरहरूले दुःख दिने गरे भनेर उनको गुनासो छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ नि?
होइन, यो कसरी हेर्नु पर्ला भनेदेखि इन्जिनियरले दुःख दिए भन्ने कुरा काहीँ गुनासो त आएको छ, काहीँ चाहिँ घरधनीहरूले पनि तपाईँको भूकम्प प्रतिरोधी हिसाबले जुन हाम्रो चाहिँ विभिन्न किसिमको त्यसको मापदण्डको प्रक्रियाहरू हुन्छ त्यो मापदण्डहरू पुरा नगरिकन पनि किस्ता चाहिँ सिफारिस होस् भनेर केही चाहिँ प्रेसर दिने हाम्रो प्राविधिकहरूलाई पनि त्यो किसिमको पनि देखिएको छ। र विशेष गरेर चाहिँ हाम्रो मूलभूत उद्देश्य भनेको घरहरू निर्माण हुन् र त्यसमा हाम्रो प्राविधिक जुन जनशक्ति परिचालित छ त्यसले चाहिँ राम्रोसित अध्ययन गरोस्, त्यसको सुपरिवेक्षण गरोस् र घरहरू निर्माण भएका घरहरू चाहिँ भूकम्प प्रतिरोधी बनुन्। र अब बनिसकेका घरहरू फेरि भूकम्प आउँदा यहाँले देखिरहनु भएको छ, जस्तो भूकम्प त पटक पटक आइरहेको छ, नेपाल चाहिँ भूकम्पीय जोखिम क्षेत्रभित्रै पर्छ। त्यस कारणले अब भूकम्प आउँदाखेरि चाहिँ त्यो घरहरू पूर्ण रूपमा क्षति भएर धन र जनको क्षति नहोस् भन्ने उद्देश्यका साथ एउटा भूकम्प प्रतिरोधी घर बनाउने उद्देश्य अनुरूप नेपाल सरकारले यो प्रावधान राखेको
तपाईँहरूले जसरी ती पुनर्निर्माण भइराखेका र भइसकेका घरहरूमा जसरी सुपरिवेक्षण गर्नुभएको छ, जसरी अनुगमन गरिराख्नु भएको छ, अब ती घरहरू भूकम्प आउँदाखेरि अहिलेको जस्तो जुन 72 सालमा भयावह परिस्थिति सिर्जना भयो त्यस्तो हुन्न।
हुँदैन। अहिले जति यो 14 जिल्ला विशेष गरेर बढी प्रभावित क्षेत्र र 32 जिल्लामा यो जुन अभियान छ, समग्र रूपमा 32 जिल्लाहरूमा जुन चाहिँ अहिले पुनर्निर्माण भएका भवनहरू छन्, नयाँ निर्माण भएका भवनहरू छन्, त्यो चाहिँ 72 सालको जस्तो भूकम्प आउँदाखेरि एकैचोटि ठुलो कोल्याप्स हुने हुँदैन, किनभने यसमा चाहिँ पक्कै पनि भूकम्प प्रतिरोधी विधिहरू अपनाइएको छ।
समग्र रूपमा 32।
केही भवनहरू जुन चाहिँ हाम्रो प्राविधिकहरू परिचालन गर्नुभन्दा पहिला र भूकम्प गइसकेपछि बनेका घरहरू त्यसमा चाहिँ भूकम्प प्रतिरोधी विधिहरू नअपनाएको पनि हुनसक्छ। त्यसमा चाहिँ हामीले के के करेक्सन गर्नुपर्छ भनेर त्यो पनि सुझाव दिन्छौँ प्राविधिकहरू मार्फत।
जस्तो प्राविधिकहरूले दुःख दिए भन्ने जुन जनस्तरबाट एउटा गुनासो र तपाईँहरूको गुनासो चाहिँ जुन तपाईँको विधि प्रक्रियामा घरहरू निर्माण भएनन् त्यसैले यसलाई फेरि बनाउनुपर्छ अथवा फेरबदल गर्नुपर्छ भन्ने तपाईँहरूको बिचमा खास त्यो समस्या चाहिँ कहाँनिर हो?
अब यो समस्या भन्दा नि एउटा इस्युको रूपमा लियौँ यसलाई। अब मुख्य चाहिँ के छ भने 3000 हाम्रो करिब चाहिँ प्राविधिकहरू परिचालित छन्। 3000 प्राविधिकमा एकाध घटना त्यस्तो हुन सक्ला, तर अधिकांश मुख्य धेरै ठुलो सङ्ख्यामा हाम्रो प्राविधिकहरूले प्राविधिक हिसाबको एउटा चाहिँ सुरक्षित आवास बनाउनु पर्छ भनेर उहाँहरू स्थानीय तहमा जानुभएको छ, भिन्न भूगोलबाट आउनुभएको छ र भिन्न एकदम दूरदराजमा गएर काम गर्नुभएको छ। उहाँहरूलाई हामीले मोटिभेट पनि गर्नुपर्ने, उत्प्रेरणा पनि दिनुपर्ने अवस्था छ। र केही चाहिँ लाभग्राहीहरू जसले चाहिँ पहिल्यै बनाइसक्नुभयो अथवा यसरी भूकम्प प्रतिरोधी बनाउनुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि प्राविधिकहरूलाई चाहिँ झुक्क्याउने हिसाबले निर्माण गर्नुभएको छ भने उहाँहरूको किस्ता सिफारिस भएको अवस्था छैन र त्यसमा चाहिँ केही प्रेसरहरू बिल्डअप हुने अवस्था रहन्छ। त्यस कारणले हामीले चाहिँ के भनेको छौँ भने हजुर
तपाईँहरू पनि आफ्ना प्राविधिकहरू जसरी फिल्डमा खट्या छन्, उनीहरूले कसरी अनुगमन गरिराखेका छन्, उनीहरूको काम कस्तो छ भनेर तपाईँहरूले पनि अनुगमन गर्ने, उनीहरूले गलत गरिरहेछन् भने त्यसलाई रोक्ने काम गरिरहनु भएको छ त?
एकदमै हामीले चाहिँ यो मोनिटरिङ टिम राखेका छौँ 14 जिल्लामा। विशेष गरेर
त्यसमा कति प्राविधिकहरूलाई तपाईँहरूले कारवाही गर्नुभयो?
हामीले करिब 4-5 जना प्राविधिकहरू कारबाहीमा परिसकेका छन् र हामीले उहाँहरूलाई नोकरीबाट निकाल्यौँ।
त्यस्ता कारवाहीमा परेका 4-5 जना प्राविधिकहरूले खास के गर्दा रहेछन्, किन कारवाही गर्नुभयो तिनीहरूलाई?
अनि कतिपय चाहिँ तपाईँको अब भूकम्प प्रतिरोधी हिसाबले नबनाएका घरहरू पनि सिफारिस गरिदिने अथवा बन्दै नबनेका घरहरू पनि सिफारिस गर्ने अवस्था पनि देखियो कति ठाउँमा। त्यस्तो अवस्थामा चाहिँ हामीले कारबाही गरेका छौँ र अधिकांश ठुलो सङ्ख्यामा जुन हाम्रा प्राविधिकहरू परिचालित हुनुहुन्छ उहाँहरूले चाहिँ वास्तवमा स्थानीय तहमा गएर काम गर्नुभएको छ र भूकम्प प्रतिरोधी निर्माणहरूमा विशेष अभिरुचि गर्नुभएको छ र सहयोग पनि गर्नुभएको छ।
ठिक छ। जस्तो अहिले निर्माण हुँदै गरेका र भइसकेका निजी आवासहरू, जसरी नेपालको एउटा पारिवारिक संरचना छ, नेपालको ग्रामीण परिवेशको आफ्नै संस्कार संस्कृति छ, त्यही अनुसार निर्माण भएका घरहरू भत्किएर पुनर्निर्माणको सिलसिलामा दुई कोठे भवन बने। अब त्यो दुई कोठे भवनमा हाम्रो संयुक्त परिवार हुन्छ, कसरी बस्ने, हाम्रो खाद्यान्न भण्डारण गर्नुपर्ने हुन्छ, त्यो कसरी गर्ने भनेर उहाँको एक किसिमको चिन्ता भनौँ अथवा गुनासो छ। तपाईँहरूले यस्तो घर चाहिँ किन निर्माण गर्नुभयो?
यो कस्तो बुझाइ भयो भने नेपाल सरकारले दिने 3 लाख रुपियाँ त्यो 3 लाखकै सेरोफेरोमा घर बन्नुपर्छ, त्यसैको एउटा लिमिटेसनभित्र अथवा केही थपमा मात्रै घर बन्नुपर्छ भन्ने आम बुझाइरह्यो। यो वास्तवमा त्यसरी जान खोजेको होइन। यो चाहिँ के भने व्यक्तिलाई आफ्नो आवश्यकता अनुसारको भवन निर्माण गर्ने र त्यसमा नेपाल सरकारको तर्फबाट एउटा सहयोग स्वरूप 3 लाख रुपियाँ एउटा सहयोग गर्ने मात्रै हो। 3 लाखले घर बन्छ भन्ने जुन चाहिँ एउटा चाहिँ अभियानै जस्तो त्यो बुझियो, त्यो चाहिँ वास्तवमा थिएन। र दुई कोठे घरहरू बने त्यो बेला चाहिँ व्यक्तिलाई एउटा कमसेकम पालबाट टहराबाट आवासमा फर्काउने एउटा ठुलो अभियान त्यो पूर्ण भएको हो। र अहिले आएर हाम्रो अभियान अब यहाँले हेर्नुहुन्छ भने के देखिन्छ भने अब यो भूकम्पको घर भनेर छुट्टै बनाइदिने, दुई कोठाको सानो घर बनाइदिने, त्यसमा चाहिँ भण्डारण गर्ने र पुरानो घरमा बसिरहेको अवस्था पनि छ। त्यस कारणले चाहिँ अहिले हाम्रो अभियान भनेको चाहिँ अब प्रबलीकरणमा जानुपर्छ। जुन घरहरू अहिले विद्यमान छन्, साधारण चिरा परेका छन् र जसलाई चाहिँ रेट्रोफिट अथवा प्रबलीकरण गरेर सुरक्षित गर्न सकिन्छ र त्यसमा चाहिँ अकुपेसनको हिसाबले पनि त्यहाँ बढीभन्दा बढी प्रयोग गर्न सकिने, उहाँहरूको आवश्यकता अनुसारको कोठा पनि हुने देखिन्छ। त्यस कारणले त्यसमा चाहिँ प्रबलीकरणको माध्यमबाट अगाडि बढ्नुपर्छ भनेर त्यो अभियानमा छौँ अहिले।
ठिक छ। तपाईँले जुन रेट्रोफिटिङको कुरा गरिरहँदा म यही विषयमा एउटा कुरा जोडेँ, जुन 14वटा जिल्ला अति प्रभावित, सँगै 32वटा जिल्लामा प्रभावित र बाँकी 77वटा जिल्लामा रहे 45वटा जिल्ला, ती 45 जिल्लाहरूमा चाहिँ तपाईँहरूले सुरक्षित आवासका लागि के कामहरू गरिरहनु भएको छ
हजुर, अहिले हाम्रो कार्यक्षेत्र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यक्षेत्र भनेको 32 जिल्लामा सीमित छ।
जुन भूकम्प प्रभावित थिए?
भूकम्प प्रभावित छ र 2072 सालमा आएको भूकम्प अन्तर्गत बनेको चाहिँ यो प्राधिकरण हो। अहिले अब फेरि पनि भूकम्प आयो भने यो प्राधिकरणभन्दा छुट्टै निकाय चाहिन सक्छ र हाम्रो कार्यक्षेत्रभन्दा बाहिर भए पनि हाम्रो चासो र चिन्ताको विषय के छ भनेदेखि अब जुन भूकम्प प्रभावित जिल्लाहरूभन्दा बाँकी रहेका जिल्लाहरूमा पनि हाम्रा परम्परागत जुन घरहरू छन् त्यो चाहिँ भूकम्प प्रतिरोधी भवनहरू छैनन्, घरहरू छैनन्। निजी घरहरू पनि भूकम्प प्रतिरोधी छैनन्, सार्वजनिक अस्पताल विद्यालयहरू पनि भूकम्प प्रतिरोधी छैन। त्यस कारणले चाहिँ अब राष्ट्रले त्यतातर्फ पनि ध्यान दिनुपर्ने र समयमै रेट्रोफिट लगायतको प्रक्रियाबाट त्यसलाई सुरक्षित बनाउनु पर्ने देखिन्छ।
ठिक छ, हामी फेरि निजी आवास पुनर्निर्माणतिर आउँ। जसरी दुई कोठी भवन बनाइयो, तपाईँ आफै पनि इन्जिनियर हुनुहुन्छ, एउटा प्राविधिक व्यक्ति हुनुहुन्छ।
हजुर
कुनै पनि त्यो आवास भनेको यस्तो हुन्छ, त्यसको संस्कार, संस्कृति, खानपान, रीतिरिवाज मौलिकतासँग जोडिएको हुन्छ।
हजुर,
यो दुई कोठे भवनले हाम्रो मौलिकतालाई छोप्न, अटाउन, ढाक्न सक्ला त? के लाग्छ यहाँलाई?
यहाँले उठाउनु भएको जिन्नुहुन्छ कुरा एकदमै यो प्रश्न छ। अहिले हामीले जति सुरक्षित घरहरू देख्यौँ, अहिले हामी 14 जिल्लाको अथवा 32 जिल्लाको भ्रमण गऱ्यौँ, माथि आकाशबाट हेरौँ अथवा जमिनबाट हामीले हेर्दै जाउँ भने थुप्रै सुरक्षित भवनहरू बनेका छन्। त्यहाँको चाहिँ त्यो भवनको आकार प्रकार चाहिँ पहिलाको भन्दा हाम्रो जुन परम्परागत जुन चाहिँ वास्तुकलामा आधारित हाम्रो भवनहरू थियो त्योभन्दा पृथक हिसाबको आएको छ। र यसमा चाहिँ के रह्यो भने हामीले त्यो वास्तुकलालाई पनि समेट्न केही चाहिँ चुक्यौँ, हामी वास्तवमा चुकेका छौँ। सुरक्षितमा हामी बढी फोकस भयौँ, व्यवस्थित हुनुपर्छ र सुरक्षित हुनुपर्छ भन्नेमा गयौँ। अबको समय भनेको मैले यहाँलाई भने थुप्रै घरहरू अझै पनि छन्, स्टिल त्यहाँ चाहिँ भूकम्प जानुभन्दा पहिलाका घरहरू अझै पनि छन् र ती भवनहरू अब जोगाउनुपर्छ, तिनीहरूलाई चाहिँ प्रबलीकरण गर्नुपर्छ र केही एनेक्स कोठाहरू थपेर जुन दुई कोठे भवन बने भन्नुभयो यहाँले, जस्तो स्टोर किचन लगायतका कुराहरूमा चाहिँ सानो छुट्टै पार्टहरूमा एनेक्स कोठाहरू थपेर पनि व्यक्तिहरूले चलाइरहनु भएको छ। त्यसमा पनि हामीले चाहिँ उत्प्रेरित गरिरहेका छौँ र विगतमा जुन हामीले डिजाइन दियौँ त्यो चाहिँ आवासको लागि एउटा चाहिँ माध्यम बनोस् भन्ने हिसाबले आएको थियो र अब चाहिँ कमसेकम हामीले परम्परागत शैली र त्यसलाई पनि एकदम जगेर्ना गर्नुपर्छ भनेर प्रबलीकरणको अभियानमा छौँ अहिले।
जस्तो हामी पुनर्निर्माण मात्र होइन, यसलाई नवनिर्माण बनाउनुपर्छ भनेर पनि कतिपय राजनीतिक नेतृत्वहरू हिँड्नुभयो, तर यो करिब 4 वर्षको समय बितिसक्दा हामी न पुनर्निर्माणको काम सकाइसकेका छौँ, न यो 3 लाखले सबै घर बन्छ कि बन्दैन भन्ने कुरा अझै कन्फ्युजनमा हुनुहुन्छ भन्ने कुरा छौँ, त्यो कुरा चिर्न सकिरहेका छैनौँ। हाम्रो जुन पुरातात्विक जुन ढाँचाका घरहरू हुन् त्यसमा हामीले हेक्का नै राखेनौँ भनिसके पछाडि हाम्रो काम गर्ने शैली कस्तो छ भन्ने कुरा त छरपष्ट हुन्छ, हुँदैन?
त्यसरी लिने भन्दा पनि मुख्य गरी चाहिँ सुरुमा सुरक्षित आवासै निर्माण गर्नुपर्छ भन्ने ठुलो अभियान चल्यो। किनभनेदेखि हाम्रा जुन परम्परागत घरहरू थिए त्यसमा जुन किसिमको चाहिँ त्यसमा प्रविधि अपनाइएको थियो त्यो फल्टी थियो, त्यो कमजोर थियो। त्यस कारणले चाहिँ भूकम्पको धक्काबाट त्यो गयो र कमसेकम हामीले एउटा अभियान चाहिँ के गर्न सक्यौँ भनेदेखि एउटा सुरक्षित आवास निर्माण गर्नुपर्छ भन्ने किसिमको डिजाइन दिन हामीले सफल भयौँ। र यहाँलाई भनौँ यति ठुलो सङ्ख्यामा प्राविधिक स्थानीय तहमा दूर दराजमा खटिएको नेपालको इतिहासमा पहिलोपटक हो। यति ठुलो सङ्ख्यामा प्राविधिकहरू जानुभएको थिएन। र अर्को कुरा चाहिँ भूकम्प प्रतिरोधी घरहरू बनाउनु पर्छ भन्ने कुरा एउटा म्यान्डेटरी जस्तै पनि आयो। यसरी नआएको भएदेखि त्यसरी भूकम्प प्रतिरोधी घर बन्दैन थिए, फेरि चाहिँ सामान्य घर बन्थे र 3 लाख रुपियाँ नेपाल सरकारबाट प्राप्त हुने अवस्था रहन्थ्यो होला, तर भूकम्प सुरक्षित घरहरू बन्दैन थिए। अब केही मात्रामा वास्तुकलाको हिसाबले र युजको हिसाबले अलिकति कमजोरी छ र यो चाहिँ अब हाम्रो अभियान भनेको चाहिँ अब जुन बाँकी जिल्लाहरू छन्, जुन करिब करिब 45 जिल्लाहरू बाँकी छन्, त्यसमा चाहिँ भवन प्रबलीकरण गर्ने र अब नयाँ निर्माण हुने घरहरू।
होइन, त्यसमा पनि हामी भूकम्प नआउँदासम्म काम गर्दैनौँ।
हजुर,
भूकम्प आउँछ, त्यसले छेदविच्छेद बनाउँछ, त्यस पछाडि हामी पुनर्निर्माणमा जोड्छौँ, त्यति बेला जे हुन्छ जस्तो हुन्छ हामीले केही पनि हेक्का नगरी गर्छौँ, होइन र?
हेक्कै नगरेको चाहिँ नभनौँ। अब यसलाई चाहिँ कसरी बुझ्नु पर्ला भनेदेखि जुन आवश्यकता थियो, जुन समयको जे आवश्यकता थियो त्यो अनुसार नेपाल सरकारले निर्णय गरेर अगाडि बढेको अवस्था हो।
जस्तो नेपाल सरकारले अथवा राजनैतिक नेतृत्वबाट एउटा प्राविधिकहरूलाई विश्वास गरेर त्यो कुराको डिजाइन गर्न दिने, तर तपाईँहरू पनि त्यसमा खासै हेक्का नगरिकन, त्यसमा त्यति धेरै गम्भीर्यता नराखिकन, अझ भनौँ एक हिसाबले हचुवाकै भरमा यसरी डिजाइन गर्दै जाने हो भने त हामी नेपाली हौँ, नेपाली भन्ने बित्तिकै जुन शैलीमा बनेका घरहरू, जुन संस्कार संस्कृति झल्किने थियो नि, भनिसके पछाडि त हामी यसै गरी पुनर्निर्माणको काम गर्दै जाने हो भने त यो नेपाल हो भन्ने आइडेन्टिटी दिने चिजहरू नै गुमेर जाने खतरा देखियो नि त अब त।
होइन, यसलाई कसरी ल्याउँ भनेदेखि जस्तो परम्परागत बस्तीहरू जति छन् त्यसमा चाहिँ परम्परागत शैलीकै भवनहरू निर्माण गर्ने भनेर एउटा मापदण्ड पनि तयार भएको छ र आम जुन परम्परागत बस्तीभन्दा बाहेकका चाहिँ जुन जेनरल बस्तीहरू छन् त्यसमा चाहिँ भूकम्प प्रतिरोधी घर बन्नुपर्छ भनेर भूकम्प जानुभन्दा पहिलादेखि नै यो जुन चारकोठे घर मतलब पहिलाको हाम्रो परम्परागत घरभन्दा फरक किसिमका घरहरू पनि बन्दै आएका हुन्। तर त्यो भन्दैमा हामीले त्यो जुन चाहिँ परम्परागत शैलीलाई छोड्नुपर्छ भन्ने होइन, त्यसलाई हामीले विशेष प्राथमिकता दिनुपर्छ भन्ने अभियानमै अहिले हामीले चाहिँ परम्परागत घरहरूलाई 3 लाख रुपियाँको साथसाथै अरू थप 50,000 रुपियाँको पनि व्यवस्था गरिएको छ र केही स्थानीय नगरपालिकाहरूले स्थानीय तहमा चाहिँ थप 50,000 र उहाँहरूको स्थानीय तहबाट निर्णय गरेर केही रकम पनि व्यवस्था गर्नुभएको छ परम्परागत शैली जोगाउनको लागि। तर सबै ठाउँमा हामीले त्यो सकेनौँ।
ठिक छ। जस्तै यो निजी आवासको कुरा भयो, अब पुरातात्विक सम्पदाको विषयमा जाने हो भने त त्यो जस्तो छ त्यसको मौलिकतालाई नै कायम राखेर बनाउनु पर्यो।
त्यस्तै बनाउँ
जस्तो विद्यालयहरूको पुनर्निर्माण गर्दैछौँ हामी, त्यस्तै गरी सामुदायिक भवनहरूको निर्माण गर्दैछौँ, त्यसको चाहिँ पुनर्निर्माणको अवस्था कस्तो छ र त्यसमा हामीले कुन चाहिँ शैली विधि अपनाएर पुनर्निर्माणको काम गरिराखेका छौँ?
होइन। विद्यालयको निर्माण पनि हामीले विद्यालयको आवश्यकता अनुसार र जुन विद्यालय क्षति भएको छ त्यसको चाहिँ क्यापेसिटी के थियो पहिला र थप केही गर्नुपर्छ भने त्यसका आधारमा हामीले नवनिर्माण पुनर्निर्माण गरेका छौँ। र जुन चाहिँ तपाईँको पुरातात्विक सम्पदाहरूको कुराहरू गर्नुहुन्छ भने पुरातात्विक सम्पदामा चाहिँ के भनाइ छ भने जस्तो आकारको छ, जस्तो स्वरूपको छ, जुन मौलिकताको छ र जस्तो विधि र प्रक्रिया र जुन सामग्रीको प्रयोग गरेर निर्माण भएको थियो विगतमा त्यही अनुसार जानुपर्छ भन्ने नै मान्यता हुन्छ र त्यसै अनुसारको निर्माण भइरहेको छ।
ठिक छ। जस्तो अब पुनर्निर्माणको हामी भवन निर्माणको कुरा गरिरहँदाखेरि अब हामी जुन हाम्रो समाजको मनोविज्ञान निर्माणको कुरातिर जाउँ।
हजुर
72 सालमा भूकम्प आयो, त्यति बेला हामी एउटा सुरक्षित आवास निर्माण गर्नुपर्छ र हामीले निर्माण गर्ने ठुला ठुला पूर्वाधारहरू पनि भूकम्पीय दृष्टिकोणबाट त्यसलाई कम क्षति पुर्याउने हुनुपर्छ भनेर त्यति बेला ठुलो रटान मारियो। यो 4 वर्षको दौडानमा तपाईँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर।
हाम्रो मानसिकता बदलिएर कहाँ पुग्यो, कहाँबाट फेरि फर्केर कहाँ आयो?
होइन, यो वास्तवमा जनचेतनाको हिसाबले त धेरै ठुलो वृद्धि भएको छ। 72 सालमा भुइँचालो जानुभन्दा पहिला पनि हाम्रा कतिपय स्थानीय तहहरू, त्यो बेलाका तत्कालीन नगरपालिकाहरू, सहरी विकास तथा भवन निर्माण विभागले धेरै ठुलो अभियान चलाएको थियो। जस्तो डकर्मी तालिमको कुराहरू, भूकम्प सुरक्षित भवनहरू बनाउनु पर्छ भन्ने अभियानको स्वरूपमा चाहिँ डकुमेन्ट्रीहरू तयार गर्ने, एवेरनेसहरू जगाउने र त्यसको चाहिँ तपाईँ निर्माण एउटा पद्धतिको लागि चाहिँ पुस्तिकाहरू पनि छापेको थियो र त्यसमा व्यक्तिहरूको ध्यान त्यति धेरै खिच्न सकिएको अवस्था थिएन।
पक्कै।
जुन चाहिँ भूकम्पले हामीलाई शिक्षा दियो, वास्तवमा ठुलो धन र जनको क्षति भयो, तैपनि हामीलाई शिक्षा पनि दिएको छ। अब अहिले आएर चाहिँ व्यक्तिहरूले आफ्नै आफ्नै आँखाले हेर्नुभयो होइन, आफ्नो आँखाले हेरेको कुरा चाहिँ अरूले पढाएको भन्दा फरक हुँदो रहेछ र जुन किसिमले उहाँहरूले अनुभव गर्नुभएको छ, अब चाहिँ वास्तवमा विभिन्न जुन जुन मापदण्डहरू छ त्यो प्रयोग गरेर सुरक्षित आवास बनाउनु पर्छ भन्ने चाहिँ अभियान आइसकेको छ।
जुन 32वटा जिल्लामा भूकम्पले क्षति पुर्याएको थियो त्यति बेला सरकारले कै इनिसिएसनमा बनिरहेका जति पनि घरहरू छन् ती घरहरू बाहेकका अरू व्यक्तिहरूले अहिले घर बनाउने क्रममा त्यसमै भूकम्पीय दृष्टिकोणबाट उहाँहरूले हेक्का राखेर बनाउनु भएको छ, त्यस्तो छ र?
एकदमै अहिले धेरै धेरै मात्रामा यहाँले सर्वे गर्न सक्नुहुन्छ, धेरै ठुलो सङ्ख्यामा अहिले चाहिँ नयाँ बन्ने भवनहरू जुन चाहिँ भूकम्पबाट प्रभावित जिल्लाभन्दा बाहेकमा पनि त्यो अभियान चाहिँ आएको छ। र मापदण्डको प्रयोग भन्नुहुन्छ भने स्थानीय तह जुन हाम्रो चाहिँ नेपालभरिमा 753वटा स्थानीय निकायहरू जुन छ त्यो सबैले चाहिँ मापदण्ड कार्यान्वयन गरेको अवस्था छ। भला कुनै ठाउँमा प्राविधिकहरूको कमी होला अथवा कुनै समस्या होला, तर ठुलो अभियान र ठुलो चाहिँ फड्को चाहिँ मारिएको अवस्था छ।
ठिक छ। यो पुनर्निर्माण करिब निजी घरमा 80% भन्नुभएको छ तपाईँहरूले। यो निजी घर सँगसँगै पुरातात्विक सम्पदासम्मको पुनर्निर्माणको कामलाई हामी कहिले पूर्ण रूपमा सम्पन्न गर्छौँ?
अब म्याक्सिमम् हामी 2 वर्षभित्र यो सम्पन्न हुन्छ।
पक्कै।
हजुर
जस्तो यो पुनर्निर्माणको सवालमा जस्तो करिब 40 महिना बितिसकेको छ प्राधिकरण गठन भएको पनि, तपाईँहरूले यति काम गरियो भनेर फेहरिस्त पनि सुनाउनु भयो।
हजुर।
खास यो काम गर्दाखेरि तपाईँहरूलाई समस्या चाहिँ केमा रह्यो?
यो समस्या चाहिँ सबभन्दा पहिला यो नौलो प्रकृतिको काम हो। यो अर्गनाइजेसन सङ्गठन नै नौलो हो। नेपालको इतिहासमा भनौँ अथवा विश्व इतिहासमा बिरलै देखिने चिजहरू हो। यो चाहिँ डिजास्टर पछि आउने धेरै कम राष्ट्रमा यस्तो किसिमको पुनर्निर्माण प्राधिकरणहरूको गठन होला।
त्यो हामी हेर्न सक्छौँ। र नेपालको इतिहासमा पुनर्निर्माण प्राधिकरणको गठन भएर त्यसले आफ्नो ऐन कार्यविधिहरू आफै तयार गर्ने, त्यसपछि सङ्गठन संरचनाहरू तयार गर्ने, प्राविधिकहरूको छनौट गर्ने र त्यो किसिमको अभियान गाउँ गाउँमा लैजाने भन्ने एउटा चाहिँ ठुलो चुनौतीको विषय थियो विगतमा। र अर्को चाहिँ ब्याङ्किङ प्रणालीबाट आम पब्लिकमा चाहिँ जुन पैसा पुर्याउने अभियान थियो त्यो पनि ठुलो चुनौतीकै विषय हो। र अर्को चाहिँ के छ भने जुन मानसिकताबाट हामीले चाहिँ एउटा साधारण हिसाबले घरहरू निर्माण गरिरहेको अवस्थामा अब भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने र त्यसमा विभिन्न किसिमको मापदण्डहरू प्रयोग गर्नुपर्ने र प्राविधिकलाई देखाउनु पर्ने जुन किसिमको यो पद्धति आयो त्यसमा हामी त अभ्यस्त थिएनौँ। त्यस कारणले त्यो अभ्यस्त गराउन पनि एउटा ठुलो चुनौती थियो। र अर्को चाहिँ हाम्रो ठुलो सङ्ख्यामा जुन प्राविधिकहरू परिचालन हुनुभएको छ उहाँहरूलाई कामप्रति उत्प्रेरित बनाएर त्यो ठाउँमा चाहिँ ल यो प्राविधिक भनेको हामी पब्लिकलाई चाहिँ सेवा गर्न आउनुभएको हो, निजी आवास निर्माणमा चाहिँ एउटा भूकम्प प्रतिरोधी घर निर्माण गर्न आउनुभएको भन्ने कुराको बुझाइ गराउन पनि केही समय लागेको अवस्था हो। र यो चाहिँ बिल्कुलै नौलो अभ्यास भएको हुनाले चुनौतीहरू थिए र यसबाट हामीले धेरै पाठ पनि सिकेका छौँ।
जस्तो विभिन्न भूगर्भविदहरूले पनि नेपालमा ठुला भूकम्पको खतरा टरेको छैन, अझै पनि जान सक्छ भनेर भनिरहनु भएको छ। जुन 7.8 रेक्टर स्केलको भूकम्प आउँदाखेरि जति हामीले ठुलो जनधनको क्षति बेहोर्यौँ, तपाईँ प्राविधिक व्यक्ति पनि हुनुहुन्छ, अब यही लेभलको भूकम्प आउने हो भने अब हामीले बेहोर्नुपर्ने क्षति चाहिँ खास कत्रो हुन्छ?
अब मलाई लाग्छ यो आकलन गर्न चाहिँ अलिकति बिल्कुलै अप्ठ्यारो विषय रहेछ, किनभने यो भूकम्प कति बजे कस्तो समयमा आउँछ, राति आउँछ कि अथवा दिउँसो आउँछ,
तर यसले पुर्याउने क्षति कति हुन्छ भन्ने कुरा त हामीले निर्माण गरेका पूर्वाधारहरूबाट आकलन गर्न सकिन्छ नि।
क्षति चाहिँ बिल्कुलै। अब यसमा चाहिँ हामीले जुन 14 जिल्ला र विशेष गरेर 32 जिल्लामा निर्माण गरेका छौँ निजी आवासको कुराहरू र पहिलाको रेट्रोफिट गर्नभन्दा बाँकी रहेका र रेट्रोफिट नगरिएका घरहरूमा केही क्षति जान्छ, हुन्छ, क्षति नै हुन्छ। तर नयाँ निर्माण गरिएको र जुन प्रबलीकरणको घरमा चाहिँ घर कोल्याप्स हुने अवस्था हुँदैन। र योभन्दा बाँकी जिल्लाहरू जुन 45वटा जिल्ला छन् नेपालमा, यो कुल 77 मध्येको चाहिँ 32 बाहेकका 45 जिल्लाहरूमा त्यसमा चाहिँ अझै पनि जोखिमको अवस्था विद्यमान छ, ठुलो जोखिम हुनसक्छ।
जस्तो हामी एउटा नाङ्गो आँखाले हेर्दा जसरी भूकम्प गयो, भूकम्प गइसके पछाडि सरकारको स्तरबाट होस् अथवा जनताको स्तरबाट सुरक्षित भवन बनाउनुपर्छ र ताकि अब बन्ने भवनहरूले थिचेर लडेर हामी कोही व्यक्तिहरूले ज्यान गुमाउन नपरोस् भन्ने हामी त्यति बेला माइन्डसेट गऱ्यौँ।
हजुर,
तर यो 4 वर्षको समयसम्म आइपुग्दाखेरि त्यति धेरै अपेक्षाकृत रूपमा हाम्रा पुनर्निर्माणका कामहरूमा जस्तो व्यक्तिबाट गर्ने होस् अथवा सरकारबाट गर्ने होस् पूर्ण रूपमा त्यस्तो हुन सकिरहेको छैन। भनिसके पछाडि यो पूर्ण रूपमा हामी भूकम्पीय दृष्टिकोणबाट हाम्रा पूर्वाधारहरू सक्षम सबल बनाउन सक्ने समय चाहिँ कहिले बन्ला, कति लाग्ला?
यो एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाउनुभयो। वास्तवमा हाम्रो माइन्डसेटको कुराहरू सबभन्दा महत्त्वपूर्ण छ। अहिले पनि बर्डनको रूपमा लिइरहेको छ। कतिपय व्यक्तिहरूले सरकारी अनुदानबाट आउने रकमबाट भूकम्प प्रभावित प्रतिरोधी घरहरू बनाउनु पर्ने कुरा चाहिँ एउटा चाहिँ उहाँहरूको रिक्वायरमेन्ट होइन, यो आवश्यकता होइन, यो बर्डन सरकारलाई चाहिँ देखाउनु पर्ने, प्राविधिकलाई देखाउनु पर्ने, यसरी बनाइएन भने पैसा पाइँदैन भन्ने कुराको मानसिकताबाट गुज्रिएको अवस्था छ, बाध्यात्मक जस्तो सोचिएको छ।
बाध्यात्मक शैली।
र यसलाई अब आमूल परिवर्तनको दिशामा जाने हो भने हामीले चाहिँ विद्यालय शिक्षाहरूमा, कलेजको शिक्षाहरूमा पनि यो चिजलाई एकदम अभियानको रूपमा लैजानुपर्छ। हाम्रो समाज सुरक्षित बनाउनुपर्छ। समाज सुरक्षित बनाउनु भनेको त्यसका आवास सुरक्षित हुनुपर्छ। जबसम्म विद्यालयहरू सुरक्षित हुँदैनन्, जबसम्म हस्पिटलहरू सुरक्षित हुँदैनन्, निजी आवासहरू सुरक्षित हुँदैनन्, त्यहाँभित्र बसेर गर्ने क्रियाकलाप सुरक्षित हुन सक्दैन। त्यो किसिमको अभियानमा हामी जानु जरुरी छ र यो चाहिँ जनचेतनाको कुराहरू व्यापक रूपमा जानुपर्छ। र यसमा ठुलो अहिले जनचेतनाको लहर पनि आइसकेको अवस्था छ। धेरै पार्टनर अर्गनाइजेसन, हाम्रो डेभलपमेन्ट पार्टनर्सहरूबाट यो किसिमको अभियान पनि चलाउनु भएको छ। हामीले पनि हाम्रो प्रयास यसमा पनि अहिले पनि निरन्तर कायमै छ र यसलाई चाहिँ वास्तवमा भन्नुपर्दा विद्यालय शिक्षामा पनि राख्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा हो।
हस्, यहाँको महत्त्वपूर्ण समय सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, केही कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस्, thank you.
हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका आयोजना निर्देशक नवराज प्याकुरेल। उहाँसँग जुन 2072 सालमा आएको भूकम्प र त्यसले निम्त्याएको क्षति र सँगसँगै निर्माण भइरहेका भवनहरूको बारेमा र सँगै भूकम्पीय सुरक्षामा हामीले निर्माण गर्नुपर्ने भवनहरू कस्ता हुन्छन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।